हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ल, हामीले भूमिका, भाष्य भूमिका चिन्तन गरिहाल्यौँ होइन। अब यहाँबाट चाहिँ के प्रारम्भ हुँदैछ भन्दाखेरि गीताको अध्ययन प्रारम्भ हुन्छ। अब यसमा चाहिँ शङ्कराचार्य भगवानले चाहिँ गीताको भाष्य गर्ने क्रममा सुरुमा त भूमिका भन्नुभयो, यसपछि प्रथम अध्यायदेखि लिएर दोस्रो अध्यायसम्म जबसम्म भगवानले श्री भगवान वाच आउँदैन नि त्यहाँसम्म भाष्य गर्नुभएको छैन। गीता भनेको भगवानको वाणी हो। श्रीमद्भगवद्गीता भगवानले दिएको उपदेशबाट नै गीता सुरु हुन्छ, ठिक। अनि त्यो दृष्टिबाट चाहिँ शङ्कराचार्यजीले गीताको अब यहाँ मूल भगवानले दिएको उपदेशको सारभूत तत्त्व के हो त भन्दा भगवानको वचन नै हो। अब त्यो वचनभन्दा पहिलाको जुन अर्जुनको रुवाई कराई छ त्यसमा व्याख्याको खासै अपेक्षा नहुने भावनाले चाहिँ त्यसमा चाहिँ कसैको विवाद छैन नि त। र अर्जुनले बोलेकोमा चाहिँ अब रोएकोमा अथवा खिन्न भएकोमा शरीर गल्यो, म दुखी छु होइन, शरीर यो सारा घुम्दैछ, शरीर सुक्दैछ होइन, घाँटी ओठ तालु सुक्यो भनेर अर्जुनले जुन आफ्ना विषादको शोकको अवस्थालाई वर्णन गरेका छन्। अब त्यसमा साहित्यिक दृष्टिबाट, वर्णनको दृष्टिबाट अथवा साइकोलोजीको दृष्टिबाट चाहिँ वर्णनको अपेक्षा होला होइन, त्यसमा व्याख्यान सबैले गर्छन्। र ज्ञानको दृष्टिबाट त्यसमा जटिलता छैन। ज्ञानको दृष्टि भन्नाले पनि यो वेदको उपनिषदको जुन सारको रूप छ नि, त्यो जुन प्रवृत्ति मार्ग र निवृत्ति मार्ग, त्यसमा अब यी कुराहरू विवाद नभएको हुनाले र भूमिकाको रूपमा भएको हुनाले चाहिँ विशेष गरी चाहिँ गीता नै प्रारम्भ किन भयो भन्ने कुरो भूमिकाको रूपमा यो प्रथम अध्याय। अब यद्यपि यो गीता होइन, गीता मतलब गाउनु, गाइएको चिजलाई के भन्छ? गीत भनिन्छ होइन। गीत भनेको गाउनुलाई गीत भन्ने त हो नि होइन। अब भगवान्द्वारा यो गाइएको हुनाले चाहिँ गीता, भगवता गीता होइन, भगवान्ले गाएको हुनाले यो भगवद् गीता भयो। त्यो भगवान्द्वारा गाइएको, अब गाइएको भन्नाले भगवान्द्वारा उपदिष्ट भएको, अब भगवान्द्वारा उपदिष्ट भएको त दोस्रो अध्यायबाट सुरु हुन्छ। तर त्यहाँसम्म पुग्नको लागि किन सुरु भयो, कस्तो अवस्थामा आयो भन्ने कुरोलाई बुझ्नको लागि त भूमिका त चाहियो नि त। त्यो दृष्टिबाट चाहिँ यो प्रथम अध्याय के हो? भूमिका हो, गीताको भूमिका हो। ज्ञानको आवश्यकता नै किन पर्यो भन्दाखेरि शोक मोहको कारणले गर्दाखेरि र अज्ञानको कारणले गर्दाखेरि हुने शोक मोह डुबिसकेपछि ज्ञानको आवश्यकता पर्दछ। ज्ञान नभइकन शोक मोह दूर हुँदैन। संसारमा कुनै पनि पदार्थले होइन शोक मोह दूर गर्न सक्दैन, त्यसको लागि ज्ञानकै आवश्यकता पर्दछ, ठिक। त्यसैको लागि यो कसो भन्दाखेरि यो पहिलो भूमिकाको रूपमा प्रथम अध्याय हो, ठिक। प्रथम अध्यायमा अब सुरु गरौँ है त। ओम श्रीमद्भगवद्गीता
ओम श्रीमद्भगवद्गीता
प्रथमोऽध्यायः।
प्रथमोऽध्यायः।
धृतराष्ट्र उवाच।
धृतराष्ट्र उवाच।
धर्मक्षेत्रे कुरुक्षेत्रे
धर्मक्षेत्रे कुरुक्षेत्रे
समवेतायुयुत्सवः।
समवेतायुयुत्सवः।
मामकाः पाण्डवाश्चैव
मामकाः पाण्डवाश्चैव
किमकुर्वत सञ्जय।
किमकुर्वत सञ्जय।
अब प्रथम अध्यायमा सुरुवात कहाँबाट भयो भन्दाखेरि धृतराष्ट्रबाट हुँदैछ, ठिक। धृतराष्ट्र उवाच भन्दैछ नि त, धृतराष्ट्रले भने होइन, उवाच मतलब यहाँ सोधे, खास चाहिँ उवाच भनेको भने भन्ने अर्थ लाग्छ भूतकालमा होइन। अब धृतराष्ट्रले भने, अब भन्नुको मतलब यहाँ सञ्जयसँग सोधे भन्ने प्रकरणले यो अर्थ बुझाउँछ। अब यो जुन गीता प्रारम्भ भएको छ, गीता यो जुन किताबको हिसाबले भन्नुपर्दाखेरि के को अन्तर्गत आउँछ भन्दा महाभारत पुस्तकको भित्र रहेको होइन, शतसाहस्रम भनेर महाभारतको नाम हो। शतसाहस्री संहिता भनेर, शतसाहस्री संहिता यो महाभारतको अर्को नाम पनि हो। शतसाहस्री भनेको 1 लाख श्लोकले बनेको संहिता सङ्कलन, ठिक। मोटामोटी त्यसमा के छ भने 1 लाख श्लोकहरू छन्। त्यस कारणले महाभारत सबैभन्दा ठुलो ग्रन्थको रूपमा मानिएको छ यता पूर्वीय इतिहासहरूमा चाहिँ। त्यही भएर यो पश्चिमीहरूले पनि काव्यहरूको पनि महाकाव्य, एपिक अफ the epic भनेर भनेका छन् होइन। काव्यहरू छोटो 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 हुन्छ होइन। अनि महाकाव्य कालिदासहरू अरूहरूले लेखेका छन्, ती सारा महाकाव्यहरूको पनि यो कसो भन्दाखेरि महाकाव्य सबलाई यसमा समेटेको छ। जति पनि अब यहाँ कालिदासहरूले अरूहरूले महाकाव्यहरू लेखेका छन् ती सबै महाकाव्यहरूको मूल स्रोत यसैमा भेटिन्छ। यसैको कथानकलाई लिएर नै अरू काव्यहरू लेखिएका छन्। त अब त्यति ठुलो ग्रन्थ हो होइन। अब त्यसमा 18 पर्वहरू छन्। महाभारतमा चाहिँ एउटा विशेषता 18सँग सङ्ख्या विशेष लगाव छ व्यासजीको त्यसमा, ठिक छ। गीताको पनि अध्याय 18 अध्याय नै छ। महाभारत लेखिएको जुन पर्वहरू छ नि, खण्डहरू, कति खण्डमा महाभारतलाई बाँटिएको छ भन्दाखेरि 18 पर्वको रूपमा बाँटिएको छ। युद्ध पनि 18 दिन भएको छ। अनि सेनाको सङ्ख्या पनि 18 अक्षौहिणी नै छ टोटल सङ्ख्या होइन। 18 सङ्ख्यासँग महाभारतको विशेष लगाव छ है। 18 अब अर्को भन्ने बेला के भन्दाखेरि जस्तै 18 भनेको 1 र 8 18 हुन्छ है। अब 1 र 8मा 8मा 1 जोड्यो भने 9 हुन्छ। अब यसलाई चाहिँ पूर्ण सङ्ख्याको रूपमा मानिन्छ। अब त्यसपछि आउने सङ्ख्याहरू यसैमा रिपिट गरेर 1 देखि 9सम्म सङ्ख्या भयो होइन। अब त्यो सङ्ख्यामा फेरि 0 जोडिदियो 10 भयो होइन, फेरि 1 जोड्यो, मतलब अरू अब यो 9सम्मको सङ्ख्या पूर्ण सङ्ख्या भयो। त्यसपछि आउने सङ्ख्या के हुने हो, त्यसैको अब अक्षरहरूको रिपिटेसन हो है। त्यसरी चाहिँ सङ्ख्याको रूपमा हेरिन्छ, ठिक। अब 9 सङ्ख्या र 10 सङ्ख्या छुट्टा छुट्टै हो, कसो 9 नै 10 त होइन हेर होइन। तर लेख्ने जुन प्रक्रिया छ नि त्यो चाहिँ के छ, 9 सङ्ख्यासम्म लेखिने सङ्ख्या पुग्यो, त्यसपछि 10 लेख्नु पर्दाखेरि यो लेखनको हिसाबले भनेको है, नत्र अब कसो भने पूर्ण सङ्ख्या के को आधारमा भनेको भन्ने भन्दाखेरि यो लेखनको शैलीको आधारमा, नत्र पूर्ण सङ्ख्याको हिसाबले भन्नु पर्दाखेरि पूर्ण सङ्ख्या के हो भन्दाखेरि 1 नै पूर्ण सङ्ख्या हो। सङ्ख्याको दृष्टिकोणबाट भन्दाखेरि कुन सङ्ख्या पुरा हुन्छ भन्दाखेरि 1 नै पूर्ण सङ्ख्या हो, ठिक। पूर्ण सङ्ख्या 1 नै हो। 2 भन्दा के आयो त, 1 अनि अर्को 1 होइन, 1 आफैमा पूर्ण छ, त्यो पूर्णताले फेरि जोडिसकेपछि मात्रै के छ 2 हुन्छ होइन। जति पनि सङ्ख्या छ एक सङ्ख्यामै के छ भन्दाखेरि मूलत वास्तविक सङ्ख्या 1 नै हो। बाँकी सङ्ख्या चाहिँ के हुन्छ भन्दाखेरि बुद्धिले जोड्दै जानुपर्छ। वस्तु स्वतः आफैमा के हुन्छ, एउटा सङ्ख्याको हुन्छ। अब यहाँ तिनवटा सुन्तला छ होइन, अब तिनवटा भनेर बुद्धिले जोड्ने हो, हुने बेला यो एउटै छुट्टै हो, यो एउटा छुट्टै हो, यो एउटा छुट्टै हो, एक मात्रै छ त्यहाँ, ठिक छ, एउटै छ त्यहाँ। त्यही भएर यहाँ चाहिँ वेदान्तको दृष्टिबाट चाहिँ एक परम सङ्ख्याको रूपमा, पूर्ण सङ्ख्याको रूपमा र पूर्ण त्यही नै सङ्ख्या हो, त्यसैलाई नै बार बार रिपिटेसन गरेर 2 3 4 5 जति पुऱ्याए पनि त्यही नै अगाडि बढ्ने हो, ठिक छ। पूर्णताको लागि त्यसकै आवश्यकता पर्छ। मतलब अब यो सङ्ख्याको बारेमा यसरी चाहिँ विचार गर्छन् होइन, अलग अलग दृष्टिकोणबाट राखिएको छ। र एकतर्फबाट लेख्नेको हिसाबले गर्दाखेरि बाइनरी सङ्ख्या भन्छ नि त, 0 1 0 1 गर्दै होइन, यो लेख्ने पद्धति चाहिँ यतैबाट गएको भन्न चाहिँ अब यो अरबतिरबाट आएको भनेर पश्चिमीहरूले धेरै गराएछन् होइन। यो सङ्ख्या चाहिँ
बाहिरबाट यो सृजना भएको भन्ने
यता आएको चाहिँ कसो भन्दाखेरि जस्तै रोमन लेख्नु पर्दाखेरि होइन, 1 लेख्थे, फेरि 2 लेख्दा दुईवटा डन्डा तान्थे, 3 लेख्दा तिनवटा डन्डा होइन, 4 लेख्नु पर्दा भन्दाखेरि
पाँचवटामा चाहिँ माथिबाट काट्ने
होइन त्यो भयो। त्यसपछि 4 लेख्नु पर्दाखेरि फेरि कसो भन्दाखेरि आइभी लेख्यो होइन, भी, त्यसपछि अब यो कसो भन्दाखेरि बढाउँदै गयो नि त, यो लेख्न अप्ठ्यारो हुँदै गयो। अब यो लेखनको प्रक्रिया चाहिँ अब अरबबाट आयो भन्ने यो जुन छ नि यो दुईवटा अक्षरबाटै पुरै 1 देखि 9 सम्मको, त्यसपछि अनि त्यसैको अगाडि पछाडि गरेर रिपिट गर्ने जुन प्रक्रिया छ अरबबाट आयो भन्छन् भन्नेले चाहिँ होइन, तर मूलत यतैबाट अरब गएको हो भन्ने पनि छ। अब त्यसमा चाहिँ अहिले मान्छेहरूको आफ्नो विचार छ, तर यता मान्यता चाहिँ यतैबाट गएको भन्ने छ है। त्यो सङ्ख्याको कुरो भयो। अब सङ्ख्याको प्रसङ्गवश कुरो भयो, गीताको यहाँ प्रसङ्ग चलिरहेको छ। गीता महाभारतमा आएको ग्रन्थ भयो है। महाभारतमा कहिले आयो भन्दाखेरि यो युद्ध पर्वमा आउने भयो नि त यो गीता, ठिक छ। युद्ध पर्वको युद्ध जब सुरु भयो, अब युद्ध पर्वमा सुरुमा के भयो भन्दा युद्ध 10 दिन दुई पक्षमा युद्ध सुरु भइसकेको छ। गीताको उल्लेख हुनुभन्दा पहिले महाभारत ग्रन्थमा 10 दिनको युद्ध भइसकेको छ। यो कुरो बुझिरह, भीष्म पर्वमा आउने कुरो भयो होइन। भीष्म उता सेनापति हुनुभयो कौरव पक्षबाट, यता धृष्टद्युम्न पाण्डवहरूको पक्षबाट होइन यता हुनुभयो। दुवै पक्षमा युद्ध चलिरह्यो। चल्दा चल्दै 10 दिनमा के भयो, भीष्म पितामहलाई बाण लाएर घायल हुनुभयो, ढल्नुभयो। 10औं दिनमा भइसक्यो यो घटना होइन। 10औं दिनसम्म त भीष्म पितामहले युद्ध थाम्नुभयो। अब युद्ध 10औं दिनसम्म त्यसरी चाहिँ भीष्म पिताको ढलिसकेपछि कौरव पक्षबाट चाहिँ सूचना लिएर सञ्जय कहाँ गए त? धृतराष्ट्र कहाँ गए। सञ्जय पनि युद्धमा सामेल भएका थिए, महाभारतमा त्यस्तै आउँछ। उनलाई दिव्यदृष्टि व्यासजीले पहिले दिइसक्नु भएको थियो। व्यासजी युद्ध सुरु हुनुभन्दा पूर्वमै धृतराष्ट्र कहाँ जानुभएको थियो। अनि त्यसपछि सम्झाइ बुझाइ गर्नुभयो, युद्ध रोक भन्दाखेरि पनि उनले मानेनन् होइन। अब मैले के गर्न सक्दिनँ, छोराको मुखमा परेर परवस्था उनले देखाए। अनि त्यसपछि भनेपछि ल ठिकै छ, तँलाई अब युद्ध हेर्ने इच्छा छैन, म तँलाई दिव्यदृष्टि दिन्छु, युद्ध हेर्ने इच्छा छ भने।
त्यो दिएको चाहिँ किन स्वामीजी त्यो दिने
युद्ध हुँदैछ यत्रो होइन, महाभारत युद्ध भनेको त शताब्दीकै, त्यो शताब्दी भन्दा त्यो युगकै सबभन्दा ठुलो युद्ध हो नि त। त्यो दृष्टिबाट चाहिँ अब निर्णय हुने भयो नि त।
होइन, एउटा राजा भएको नाताले
राजा भएको हुनाले धृतराष्ट्र राजा थिए, अर्को उनको छोरा पनि हुन् नि त,
व्यासजीको छोरा
व्यासजीको धृतराष्ट्र छोरा पनि हुन् नि त होइन, औरस पुत्र हुन् होइन। अब पालन पोषण हिसाबले दृष्टिबाट चाहिँ अब त्यो पुत्र मानिएन होइन, बायोलोजिकल फादर अहिले भन्छन् नि त होइन, अहिलेको भाषामा भन्नुपर्दाखेरि चाहिँ बायोलोजिकल हुँदैमा बाउ त मानिँदैन नि त, जसले पालन पोषण गर्यो होइन, शिक्षा दीक्षा दियो, ऊ वास्तव पिता त त्यो हो। व्यासजीले त कसो भन्दाखेरि आफ्नो अंश दिएर मात्रै त्यहाँ समाधान गरिदिनु भयो, त्यो बायोलोजिकल रूपबाट पिता हुनुभयो। त्यो दृष्टिबाट पनि भयो। त्यसपछि राजा भएको हुनाले सबैभन्दा ठुलो सम्राट भए र अन्तिम यो सबैभन्दा यस्तो युद्धको परीक्षकमा निर्णायक छ, हेर्न चाहन्छु भनेर सोद्धाखेरि होइन यो मर्ने बेला बुढो भइसकेको छु होइन, शाखा सन्तान नष्ट भएको चाहिँ हेर्न सक्दिनँ उनले भने।
जान्न चाहिँ चाहन्छु।
तर जान्ने चाहिँ पल पलको घटनाहरू सूचनाहरू चाहिँ डिटेलमा चाहिँ जान्ने इच्छा छ भनेपछि ल त्यसो के गर्ने भन्दाखेरि उनको साथमा त्यही ड्राइभर थिए होइन सञ्जय सारथी। अब सारथी सबैलाई प्यारो हुँदो रहेछ पहिलेदेखि नै होइन, अहिले पनि ड्राइभर साथमै हुन्छ, 24 घन्टा बस्छन् नि त। अनि सारथी पनि साथमै कहीँ जानु पऱ्यो हिँड्नु पऱ्यो भने सहयोगी रूपमा सबभन्दा नजदिकको सहयोगी उही नै भयो नि त। त्यो सारथी भएको हुनाले यिनलाई चाहिँ दिव्य दृष्टि दिनु भनेको हुनाले चाहिँ व्यासजीले उनलाई दिव्य दृष्टि दिएको थियो। अब सञ्जयको नाम पनि त्यहाँबाट गजब छ है, धृतराष्ट्रको नाम पनि यहाँ गजब छ। धृतराष्ट्र, राष्ट्र भनेको अब आध्यात्मिक दृष्टिबाट हेर्ने हो भने राष्ट्र भनेको यो शरीर हो, ठिक छ।
हजुर
धृत भनेको समात्नु,
हजुर।
जसले शरीरलाई च्याप्पै समाएर शरीरभन्दा पर केही पनि छैन भनेर बस्छ नि ऊ नै अन्धो हुन्छ,
ए हो नि,
ऊ नै अन्धो भयो नि त। शरीरदेखि केही पनि नदेख्ने भयो, म र मेरो बाहेक अरू केही नदेख्ने के हो, अन्धो हो। यो धृतराष्ट्र आध्यात्मिक पक्षबाट यो अर्थ भयो। अब कथामा त महाभारतमा त होइन, म र मेरो भनेर अन्धो भएर उसले छोरा बाहेक अरू केही देखेन, धर्म अधर्म होइन, सबलाई तिलाञ्जली दिएर धर्म होस् कि अधर्म आफ्नो छोरोको पक्ष ठिक छ भने ठिक छ, त्यो दृष्टिबाट त्यहाँ कथा आइहाल्यो। अब आध्यात्मिक पक्षबाट चाहिँ शरीर बाहेक अरू केही पनि छैन, अरू बरु मरुन्, म ठिक हुनुपर्छ, मेरो राम्रो हुनुपर्छ भन्ने भाव राख्ने यी सबै अन्धाहरू हुन्, ठीक छ। यो धृतराष्ट्र भयो। अब यो धृतराष्ट्रलाई कसो भन्दाखेरि आँखा खुल्दैन हेर्नु, ठिक छ।
हजुर
आँखा कसको खुल्ने भयो भन्दाखेरि दिव्यचक्षु सञ्जयको।
सञ्जय।
सम मतलब राम्रोसँग, जय मतलब नियन्त्रण गरेको, आफूले आफूलाई आफ्नो शरीरलाई मन बुद्धिलाई चाहिँ संयमित जसले गर्न सकेको छ उसैको दृष्टि खुल्छ, ठिक।
हजुर दृष्टि।
त्यसै कारणले शरीरमा तादात्म्य राख्ने, अहम भाव राख्ने व्यक्तिले कसको सल्लाह लिनुपर्छ भन्दाखेरि जसले चाहिँ शरीरमा मोह राख्दैन उसको सल्लाह सुन्नुपर्छ।
समको अर्थ के हो?
सम मतलब सम्यक राम्रोसँग, जय मतलब जितेको।
आफ्नो जुन त्यो इन्द्रियहरूको संयम
राम्रो जिताइ कसको भन्दाखेरि अरूलाई जितेर राम्रो जिताइ हुन्छ त? आफूले आफूलाई जसले जित्न सक्यो, मन बुद्धिलाई अहङ्कारलाई होइन संयममा राख्न सक्यो, उनै सञ्जय भयो, ठिक। धृतराष्ट्रको यो आध्यात्मिक पक्षबाट अर्थ भयो होइन, धृतराष्ट्र यो भयो र सञ्जयको भयो। अनि यो कथा प्रसङ्ग पनि बुझिराखौँ भनेर मैले त्यो कथा 10 दिनको कथा चाहिँ मैले सुनाइदिएको। 10 दिनको के भयो भन्दाखेरि यसरी चाहिँ सञ्जय पनि बिचबिचमा उनी कसो भन्दाखेरि जान्थे युद्धमा, नजाने होइन, कौरवकै पक्षबाट उनी लडिरहेको थिए। अनि जान्थे, गएर फर्केर पनि आउँथ्यो। दिव्य दृष्टि त उनलाई सधैँ थियो, तैपनि उनी युद्धमा गइरह्यो भन्ने महाभारतमा त्यस्तो उल्लेख छ।
दिव्य दृष्टि त युद्धमा कसको मनमा के चलेको छ त्यो पनि थाहा पाउने छ है।
अब यो त्यसपछि युद्धमा भाग लिएर 10 दिन जब बित्यो नि, युद्ध दुईको पक्षमा भयो र त्यसपछि अर्जुनले भीष्म पितामहलाई घायल गराइदिए, ढालिदिए नि त युद्धमा। ढालिसकेपछि यद्यपि भीष्म पितामह जबसम्म आफ्नो प्राण छोड्न चाहँदैन तबसम्म उनको शरीर त छुट्दैन, तैपनि अब बाणशय्यामा उनी शरीरभरि बाणै बाण लाएर छेदै लाएर सिधा पनि उभिन नसक्ने भएर बाणको शय्यामा उनी सुते होइन अर्जुनको बाणद्वारा। अब घायल भएपछि त उनी युद्ध त गर्न सकेनन् नि त। अब यो कौरव पक्षका जो सेनानायक थिए, सेनापति, उनी लडिसकेको घटना त राजालाई गएर सुनाउनु पऱ्यो नि त। राजालाई अब धृतराष्ट्रलाई चाहिँ गएर सञ्जयले यसरी यसरी महाराज बडा दुःखद समाचार छ, हाम्रा पक्षका सेनानायक जो भीष्म पितामह हुनुहुन्थ्यो उहाँ चाहिँ अब घायल भएर लड्नुभयो भनेर सूचना दिने बित्तिकै धृतराष्ट्र उनी पनि बेहोस भयो। किनभने सबैले के सोचेका थिए भन्दाखेरि भीष्म पितामहलाई चाहिँ कसैले पनि हराउन सक्दैन, किन उनको इच्छा विपरीत उनलाई कसैले पनि मार्न सक्दैन, जतिसुकै जेसुकै अस्त्र शस्त्र प्रयोग गरे पनि उनी त मर्नेवाला छैन। त्यो भनेपछि उनलाई नै सेनानायक बनाइसकेपछि युद्ध त उनको हातको बायाँ हातको खेल भयो। त्यो स्थितिमा उनीमै भर परेको हुनाले सम्पूर्ण युद्धको जय पराजय अब उनी नै ढलिसकेपछि चाहिँ अब युद्ध हारिने भयो भन्ने यो धृतराष्ट्रलाई पर्यो दुःख, यस्तो सक पर्यो कि उनी त एकछिन त बजारिए। अनि एकछिनपछि अब सञ्जयले हावापानी दिएर होइन पानी सानी छर्केर होस आएर शान्ति भएपछि चाहिँ एकछिनपछि बल्ल शान्ति भयो होइन। अनि त्यसपछि उनले के भन्दाखेरि होसमा आएपछि अनि यो सोधेको हो। त्यसपछि अनि 10 दिनपछि अनि यो महाभारतमा चाहिँ यो गीता सुरु हुन्छ। मतलब गीताको उपदेश भगवान्ले अर्जुनलाई दिनुभएको चाहिँ 10 दिनभन्दा पहिल्यै हो, युद्धभन्दा पहिले नै भएको। तर के छ भन्दाखेरि महाभारत ग्रन्थमै चाहिँ आएको चाहिँ कसो भन्दाखेरि 10 दिनको युद्धको घटना भइसकेपछि अनि बल्ल नि गीताको त्यहाँ उल्लेख आउँछ महाभारतमा चाहिँ किताबी हिसाबले। घटनाको हिसाबले चाहिँ गीताको उपदेश कहिले भयो भन्दाखेरि युद्धभन्दा पहिले, तर लेखाइको हिसाबले के आयो 10 दिनपछि नै आउँदैछ। यो कुरो बुझ्यो नि?
भनेपछि हार्ने बेला भइसकेपछि
10 दिनपछि चाहिँ अनि फेरि धृतराष्ट्रले सोधे नि त। अब त्यसपछि धृतराष्ट्रले चाहिँ अब चाहिँ मलाई सुरुदेखि डिटेलमा के के भयो त पहिलो दिनदेखि मलाई यो सुनाऊ भनेर चाहिँ अनि धृतराष्ट्रले चाहिँ डिटेलमा सबै जान्न खोजेको, ठिक छ। अनि यो धृतराष्ट्र उवाच। अब धृतराष्ट्रले सोध्यो, बेहोस भएर उठ्यो नि त 10 दिनपछि, ओहो भीष्म पिता नि ढल्नु भयो भन्ने घटना सुनिसकेपछि बेहोस भयो, बेहोस भएर जागिसकेपछि उनले अब सोधे धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः। ठिक छ, धर्मक्षेत्र थियो त बडा धार्मिक क्षेत्र थियो, मतलब धर्म गर्नु पर्यो भने पवित्र स्थान कहाँ थियो भन्दाखेरि कुरुक्षेत्र भयो, प्रयाग भयो, यी नैमिषारण्य, यी पहिलेदेखि के छ भन्दाखेरि अति पुण्य क्षेत्र मानिएको थियो।
हाम्रो देवघाट
देवघाट भयो होइन, सबै कस्तो छ भन्दाखेरि नदी नालाहरूको जति पनि क्षेत्र छन् त्यसलाई पुण्य क्षेत्रै मानिएको छ। पोखरी भएको क्षेत्र होइन, यो यी सबै क्षेत्रहरूलाई पुण्यभूमि मानेको छ शास्त्रले पनि। भौगोलिक रूपमा पनि बडा सुन्दर स्थान हुन्छ, सबै त्यहाँ प्राणी पक्षीहरू बस्ने बसोबास पनि हुन्छ है। त कुरुक्षेत्र हो, अब कुरुक्षेत्र पनि त्यहाँ कस्तो छ भने रोजेको, अब त्यहाँ भूमि खाली थियो, त्यहाँ कसैलाई पनि दुःख कष्ट नहोस् र त्यहाँ शरीर छुट्यो भने पनि पुण्यक्षेत्र भएको हुनाले चाहिँ मरिसकेपछि पनि स्वर्ग मिलोस्, त्यो दृष्टिले त्यहाँ युद्ध गर्न गएका हुन् सबै
स्वर्गसम्म मात्र मिल्ने, त्योभन्दा माथि मुक्ति होइन।
मुक्ति मिल्दैन। युद्ध गर्ने योद्धाहरूलाई चाहिँ यदि युद्धबाट पलायनको योद्धा गर्दैन, युद्धमा डटेर युद्ध गर्छ, जित्यो भने त विजयश्री नै प्राप्त भइहाल्यो, हार्यो भने पनि मरिसकेपछि स्वर्ग प्राप्त हुन्छ भन्ने शास्त्रको निर्देश छ। अब त्यहाँ मर्नु पर्दाखेरि पनि अलिक पुण्य क्षेत्रमा गएर मरौँ भन्ने दृष्टिकोण राखेर सबैले जम्मा भएर चाहिँ के विचार गर्दा युद्धै गर्नु छ, शुभ ठाउँमा गएर गरौँ भन्ने दृष्टिले सबै एक ठाउँ जम्मा भएर यो धर्मयुद्ध हो। मतलब यहाँ छद्मयुद्ध भएको छैन। जबसम्म भीष्म पितामह रहे तबसम्म चाहिँ कसो भन्दाखेरि दुइटैले युद्धको नियम परिपालना गरेका थिए। दिउँसो मात्रै लड्ने, राति हात हतियार नउठाउने, राति भएपछि कसो भन्दाखेरि एक आपसको शिविरमा जान पाउने त्यस्तो थियो। एक आपसमा लडाइँ गरे पनि, किनभने अब साथीभाइ अब बन्धु एक आपसमा परेका छन् नि त, दिनभरि लड्थे, त्यसपछि बेलुका भएपछि भेट्न जान्थे, त्यस्तो किसिमको युद्ध थियो।
जबसम्म भीष्म पितामह थिए तबसम्म त्यो थियो, नियम लागू भयो। पछि चाहिँ अनि भीष्म पितामह बितिसकेपछि अनि छलकपट सुरु भयो। बित्यो भन्दा उनी बित्न त बितिसकेका थिएनन्,
छलकपटहरू चाहिँ कौरवहरूले सुरु गर्यो।
कौरवहरूले अभिमन्युलाई मार्नको लागि छल गरे नि त, त्यसरी चाहिँ छल सुरु भयो। अब धृतराष्ट्रले चाहिँ उवाच सोधे, धर्म गर्ने योग्य क्षेत्र भएको हुनाले, ठाउँ भएको हुनाले यो कुरुक्षेत्र हो त्यो। त्यस्तो ठाउँमा समवेता भेला भएका, किन भेला भयो भन्दाखेरि युत्सव, युद्ध गर्ने इच्छाले। युत्सु भनेको चाहिँ युद्धको इच्छुकलाई युत्सु भनिन्छ है, त्यसैको बहुवचन युत्सव। युद्ध गर्ने इच्छा भएका र त्यसै कारणले गर्दाखेरि समवेता मतलब भेला भएका, जम्मा भएका। समवेत मतलब एकत्रितलाई समवेत भन्छ संस्कृतमा। कहाँ एकत्रित भन्दाखेरि धर्मक्षेत्र कुरुक्षेत्रमा। कुरुक्षेत्र ठाउँको नाम भयो र त्यसको विशेषण धर्मक्षेत्र, त्यो धार्मिक क्षेत्र भयो, पुण्यदायक क्षेत्र भयो। स्नान जप ध्यान गर्दाखेरि पुण्य हुन्छ र त्यसमा शरीर छोड्दाखेरि पनि पुण्य हुन्छ। ठिक, त्यस्तो कुरुक्षेत्रमा चाहिँ जम्मा भए। को जम्मा भयो भन्दाखेरि मामकाहा, मेरा भनेर अब यहीँबाट उसले युद्ध सुरु गरे। मेरो र तेरो भन्न थालेपछि झगडा सुरु हुन्छ कि हुँदैन? अब युद्धको मूल बीज यहाँ देखाइयो। धृतराष्ट्रले नै के गर्यो भन्दा राजाले नै, राजा भनेको चाहिँ सबैमा बराबर हुनुपर्ने कुरो हो, तर उसले के छ भन्दाखेरि मेरो छोरा र भाइको छोरा भनेर छुट्याउन थालेपछि अनि त्यहाँ द्वन्द्व निम्तेको त हो नि त। उसले धर्म त्यहाँबाट हेरेन नि त, मोहमा त्यहाँ डुब्यो। मामका मतलब मेरा छोराहरू, मामका मतलब मेरा भन्ने अर्थ लाग्छ, मेरा को भन्दाखेरि छोराहरू, मेरा र पाण्डव र पाण्डुका छोराहरू, ठिक छ, सन्तानहरू जम्मा भए। के को लागि जम्मा भयो भन्दाखेरि युद्ध गर्नको लागि जम्मा भयो। कहाँ जम्मा भयो भन्दाखेरि कुरुक्षेत्रमा जम्मा भयो, भएका थिए होइन। र यिनीहरूले चाहिँ किम अकुर्वत सञ्जय, हे सञ्जय सम्बोधन, के चाहिँ गरे त? मतलब सुरु युद्ध त गरिसके त थाहा छ, लडाइँ भएर होइन 10 दिन बिति पनि सकेको छ, यो सञ्जयलाई चाहिँ थाहा, सञ्जयद्वारा थाहा पाइसकेको छ होइन, 10 दिन पछिको घटना हो नि त यो। अब यो धृतराष्ट्रले सोद्धाखेरि 10 दिन घटेको हुनाले युद्ध भइसकेको छ, त के गरे भनेर युद्ध गरे कि गरेन भन्ने प्रश्न होइन। मतलब युद्धको सुरुवात कसरी भयो होइन, बिचमा कसैले युद्ध नगरौँ कि भन्ने कुरो पनि उठ्यो कि कसरी चाहिँ सुरुदेखि डिटेल के के भयो भन्ने यहाँ उसको जिज्ञासा हो। ठिक छ, उनीहरूले के गरे त? युद्धभूमिमा उनीहरू एकत्रित भए सुरुमा, भइसकेपछि अनि उनीहरूले के के गरे त बताउन भन्दाखेरि अब त्यसपछि सञ्जय उवाच, सञ्जयले भने। ठिक छ, अब यहाँ युद्धको सुरुवातै किन भन्दाखेरि यहाँ मामका र पाण्डवा, यसले युद्धको बीज बतायो। ठिक, मेरो र पाण्डुको, मतलब यसरी चाहिँ मेरो र तेरो भनेपछि अनि युद्ध सुरु हुन्छ कि हुँदैन? हुन्छ। अब यो मेरो र तेरो भन्ने कसले भाव राख्छ भन्दाखेरि जो धृतराष्ट्र छ, मतलब धृतराष्ट्र शरीरमा नै तादात्म्य भाव राखेर अहम भाव राख्ने व्यक्ति नै के गर्छ भन्दाखेरि शरीरलाई लिएर शरीरसँग जोडिएकोलाई सबैलाई मेरो भन्छ, त्योसँग नजोडिएकोलाई अरूलाई चाहिँ तेरो भन्छ। त्यस्तो व्यक्तिले नै युद्ध सुरु गर्छ। त्यहाँ कसो भन्दाखेरि अब यसरी युद्ध सुरु गर्ने। अब उसले कसलाई सोध्यो भन्दाखेरि सञ्जयलाई सोध्यो। सञ्जय भनेको चाहिँ जसले चाहिँ आफूलाई आफूलाई संयमित गरेको छ। अब सोधपुछ त गर्नु पर्यो, बाहिर त केही देखिँदैन, अन्ध मान्छे होइन। अब कसले देखेका छन् भन्दाखेरि सञ्जयले दिव्य दृष्टि पाएका छन् वेद व्यासजीको कृपाले। अब यहाँ यो कथाले नै बडा गजब देखाउँछ भन्दाखेरि दिव्य दृष्टि कसलाई मिल्छ भन्दाखेरि जसले आफूले आफूलाई संयमित गरेको छ, त्यो इन्द्रियलाई, मनलाई, बुद्धिलाई चाहिँ जसले कन्ट्रोल गर्न सक्छ, संयम गर्न सक्छ, विचार गर्न सक्छ, उसलाई के हुन्छ, सँग राम्रो मिल्यो भने। उसलाई सँग के मिल्यो भन्दाखेरि व्यासजीको सँग मिल्यो, वेद व्यासको सँग मिलेको हुनाले चाहिँ के भयो, उनको कृपाले त्यो सज्जनहरूको महापुरुषहरूको साथ मिल्यो भने के हुन्छ, दिव्य दृष्टि मिल्छ। दिव्य भनेको चाहिँ परसम्म देख्न सक्ने दृष्टिलाई दिव्य दृष्टि भनिन्छ। तत्काल अहिले अगाडि त सबैले देखिरहेको छ नि होइन, यसको परिणाम चाहिँ के हुन्छ त भन्ने कुरो टाढासम्म सोच्न सक्ने, अहिले मात्र होइन 2 पिँढी 3 पिँढी 5 पिँढीसम्म देख्न सक्ने, विचार गर्न सक्ने, त्यो नै के हो, दिव्य दृष्टि हो। दिव्य भनेको कसो भन्दाखेरि लौकिकभन्दा उत्कृष्ट भन्नेलाई लाग्छ नि त। ठिक, लौकिकभन्दा उत्कृष्ट भन्दा लौकिक दृष्टि भनेको वर्तमान मात्रै, तत्काल मात्रै हेर्ने, जे छ अहिले छ सबै यहीँ खाइहाल्यौँ मारिहाल्यौँ भन्ने किसिमको दृष्टि यो हो।
तुच्छ दृष्टि भयो। दिव्य भनेको चाहिँ होइन सबैलाई समेटौँ, फेरि आजलाई मात्र भएन भोलिको पनि विचार गर्नुपर्छ, यो पिँढीलाई मात्र होइन आउँदो पुस्तालाई पनि विचार गर्नुपर्छ, उनीहरूलाई पनि ठाउँ छोडिदिनुपर्छ भन्ने जहाँ विचार आउँछ नि, त्यस्तो किसिमको विचारलाई स्थान कसले दिन्छ भन्दाखेरि दिव्य दृष्टिले दिन्छ। त्यो दिव्य दृष्टि कसको सङ्गतबाट आउँछ भन्दाखेरि महापुरुषहरूको, जो स्वार्थ रहित छन् त्यस्ता व्यक्तिहरूको सङ्गबाट नै के आउँछ, यस्तो दिव्य दृष्टि आउँछ। त्यो व्यासजीको सङ्गतबाट के आयो, जसले आफूले आफूलाई संयमित गरेका छन् त्यस्ता सञ्जयलाई के हो, दिव्य दृष्टि प्राप्त भएको थियो। अत सञ्जय उवाच, सञ्जयले चाहिँ युद्धभूमिको परिप्रेक्ष्यलाई विचार गरेर 10 दिनभन्दा पहिला के के भइसकेका थियो, पहिलो दिन के भयो त भन्ने कुरोलाई अब युद्ध सुरु हुनुभन्दा पहिलाको वर्णन गर्दैछन्। मतलब युद्ध त भइसकेको छ, अब धृतराष्ट्रले सोधेको हुनाले पहिलेदेखि सुरुदेखि के भयो त ल बताउनु त भन्दाखेरि अब सञ्जय उवाच होइन, उच्चारण गरौँ त। दृष्ट्वा तु पाण्डवानीकं
दृष्ट्वा तु पाण्डवानीकं
व्यूढं दुर्योधनस्तदा
व्यूढं दुर्योधनस्तदा
आचार्यमुपसंगम्य
आचार्यमुपसंगम्य
राजा वचनमब्रवीत्।
राजा वचनमब्रवीत्।
त्यसपछि भन्दैछन् होइन, सञ्जयले भन्दैछन् दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा, तदा तदा मतलब त्यस बखतमा, त्यस बखतमा मतलब युद्धको तयारी भएको बखतमा, जब युद्ध सुरु भइसकेको थिएन, अब युद्ध सुरु गर्ने भनेर तयार भइसक्यो, दुवै पक्ष अगाडि पछाडि कसो भने अगाडि सामान्य दुवै बसिसकेका छन्, उभिसकेका छन्। त्यस बखतमा चाहिँ के भयो भन्दाखेरि दुर्योधन के भन्दाखेरि राजा, राजा दुर्योधन। यद्यपि राजा धृतराष्ट्र थिए यतापट्टि कौरव पक्षबाट चाहिँ राजा को हुन् भन्दाखेरि युद्ध को मूल राजा धृतराष्ट्र नै हुन्। तर धृतराष्ट्र अन्ध भएको हुनाले चाहिँ आफै लड्न नसक्ने भएको हुनाले आफ्नो प्रतिनिधिको रूपमा आफ्नो छोरा दुर्योधनलाई पठाएको हुनाले यहाँ राजाको रूपमा धृतराष्ट्र भए तापनि राजाको प्रतिनिधि भएको हुनाले त्यो प्रतिनिधिलाई पनि राजा नै भनिएको छ नि त। दुर्योधन राजा, ठिक छ, कौरव पक्षका युद्धको अभिनेता भनौँ न होइन, मुख्य रूपबाट त्यसमा लाग्ने यी दुर्योधन थिए। उनले के गरे भन्दाखेरि पाण्डवानीकम व्यूढम दृष्ट्वा, ठिक, के गरे भन्दाखेरि उनले चाहिँ पाण्डवानीकम, पाण्डवको आनिकम, ठिक छ, आनिकम भनेको सेना, पाण्डवहरूको पाण्डवानिकम मतलब पाण्डव सेना, पाण्डवानिकम आनिकम मतलब सेना भयो। त्यो पाण्डवहरूको सेना कस्तो भन्दाखेरि व्यूढम, व्यूढम भनेको मोर्चाबन्दी, मोर्चाबन्दी, मोर्चा भनेको थाहा छैन होइन?
मोर्चा आन्दोलन।
अनि मोर्चा भनेको कसो भन्दाखेरि व्यूढ शब्द यो कसो भने युद्धको लागि कुनै विशेष हात हतियार लिएर होइन अनि एउटा पोजिसन सम्हालेर बसेको सेना अथवा सेना जुन टुक्डी छ त्यसलाई के भन्छ भन्दाखेरि मोर्चामा बसेको भन्ने अर्थ लाग्छ क्या, रेडी भएको,
मोर्चामा रेडी हात हतियार लिएर शङ्ख फुक्न मात्रै बाँकी छ।
हात हतियार लिएर चाहिँ मतलब पोजिसन लिएर बसेको, ठिक छ। अब कुन नीति अनुसार कसरी लड्ने भन्ने किसिमको पहिले डिसाइड भएर चाहिँ यो यहाँ यहाँ यसरी यसरी चाहिँ अगाडिपट्टि यो हतियार राख्ने, पछाडि यसरी बस्ने भनेर सबै बसेको जुन सेना मतलब सैनिक समूह छ नि, त्यसरी बसेको सैनिक समूहलाई के भन्छ भन्दाखेरि मोर्चाबन्दी सेना भन्छ, ठिक छ। त व्यूढम भनौँ मोर्चाबन्दी, पाण्डवहरूको मोर्चाबन्दी भएको त्यो सेनालाई के छ भन्दाखेरि दुर्योधनले देखे। अब यहाँ के छ भने दुर्योधनहरूको कौरवहरूको सेना ठुलो छ, टोटल सङ्ख्या दुइटैको मिलाएर 18 अक्षौहिणी सेना भए तापनि यता के छ भन्दाखेरि 11 अक्षौहिणी सेना कसको छ त भन्दाखेरि दुर्योधनहरूको छ, अनि 7 अक्षौहिणी सेना कसको छ? पाण्डवहरूको छ।
पाण्डव
लगभग आधा जति छ नि त,
हजुर, 11 र 5, 11 र 5 त्यस्तो, 11 र 7।
7 18 भयो नि त होइन। यता 7 अक्षौहिणी सेना छ, उता 11 अक्षौहिणी सेना छ। अब यो दृष्टिबाट हेर्ने हो भने त लगभग के छ, दुगुना सेना यिनीहरूको कौरवहरूको छ, यिनीहरूको आधा छ। आधा हुँदा पनि यहाँ मोर्चाबन्दीको कुशलताको कारणले गर्दाखेरि, मतलब सेनाको टुक्रीलाई कसलाई कहाँ राख्ने कसरी राख्ने भन्ने सेनाको संरचनाको जुन यो साँठगाँठ छ नि, जोड छ, त्यो मोर्चाबन्दी चाहिँ दुर्योधनले देखेर के देख्यो भन्दा ओहो सानो सेना छ तैपनि त्यो सानो सेनालाई राखेको कुशलता चाहिँ ठुलो देख्यो क्या त्यहाँ।
अब यो कसो भने दुर्योधन एक त डाहा गर्ने भयो अर्काको होइन, क्रोध गर्ने, अनि उसको मोर्चाबन्दीलाई देखेर चाहिँ जलन पनि भयो। आधा सेना छ तर यस्तो राखेछन् यिनीहरूले भनेर अलिकति ऊ भयो नि त। अनि त्यो पाण्डवहरूको त्यो मोर्चाबन्दीलाई त्यो कुशलतापूर्वक युद्ध लड्नको लागि अब सानो सेना भएपछि कुशलसँग गरेन भने त हारिन्छ नि त। अब सेनाको दृष्टि, सेना सङ्ख्याको दृष्टिबाट त कौरवले नै जित्छ भन्ने देखिन्छ, कौरवहरूको त त्यही नै थियो। अब यता नीति कुशल भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो होइन, त्यो र युद्धमा पनि सिपालु यता धृष्टद्युम्न थियो, सेनापति सेनानायक, उसलाई बनाएर राखेको थियो। अब त्यसरी चाहिँ मोर्चाबन्दी भएर बसेको पाण्डवहरूको जुन सेनाहरूलाई चाहिँ यो दुर्योधनले त्यस बेलामा हेऱ्यो, युद्ध सुरु हुनुभन्दा अगाडि यता पक्ष विपक्ष भएर आम्ने सामुन्ने भएर बसेका छन् नि त। अगाडिपट्टि पाण्डव सेना छन्, त्यो पाण्डव सेनाहरूलाई चाहिँ युद्धमा मोर्चाबन्दी यस्तो राम्रोसँग बसेको देखेपछि अलिकति खट्क्यो उसलाई, मनमा खट्क्यो होइन, खट्क्यो भनेर त लेखाएको छैन। दुर्योधनले त्यो हेऱ्यो, हेरिसकेपछि ओहो भनेर के गर्यो भन्दाखेरि आचार्यम उपसंयम्य, आचार्यको छेउमा गयो। आचार्य भन्नाले को आचार्य यहाँ? द्रोणाचार्य, आफ्ना गुरुको छेउमा गयो। को भन्दाखेरि राजा दुर्योधन। र वचनम अब्रवीत, कुरा भन्न थाल्यो। अब चाहिँ अब मनमा अब युद्ध सुरु हुँदैछ, पाण्डवहरूको त्यो मोर्चाबन्दी कुशलपूर्वक देख्यो र ओहो पाण्डवहरूको त सेना यस्तो रहेछ भनेर गुरु कहाँ भन्न गइहाल्यो। ठिक, यो सुरु भयो दोस्रो भयो। त्यसपछि तेस्रो श्लोक पनि गरौँ न। पश्यैतां पाण्डुपुत्राणां,
पश्यैतां पाण्डुपुत्राणां,
पश्यैतां पाण्डुपुत्राणां
पश्यैतां पाण्डुपुत्राणां
आचार्य महतीं चमूं
आचार्य महतीं च
व्यूढां द्रुपदपुत्रेण
व्यूढां द्रुपदपुत्रेण
तव शिष्येण धीमता।
तव शिष्येन धीमता।
अब यहाँ के भन्दैछ भन्दाखेरि आचार्य, हे आचार्य होइन, आचिनोति च शास्त्राणि, त्यसपछि आचार्य स्थापयत्यपि स्वयं आचरिति च तस्मात् आचार्य उच्यते भनेर आचार्यको लक्षण के बताइएको छ भन्दाखेरि आचिनोति च शास्त्राणि, शास्त्रले बताएका होइन नीति नियमहरूका कुराहरूलाई चाहिँ जसले चाहिँ खोतलेर निकाल्छ, टिप्ने काम गर्छ नि। आचिनोति मतलब जस्तै फुल टिपिन्छ नि त, बगैँचाका फुलहरू सबै त काम लाग्दैन नि त। अब त्यसमा देशकाल परिस्थिति समय अनुसार विचार गरेर चाहिँ शास्त्रले बताएका कुराहरू होइन समय परिस्थिति अनुसार विचार गरेर जसले चाहिँ त्यसलाई चयन गर्ने काम गर्दछ, छाँट्ने काम गर्दछ। आचार्य स्थापयत्यपि, ल यसरी यसरी चाहिँ लाग्नुपर्छ, नियम यसरी बस्नुपर्छ भनेर होइन आचारमा मान्छेहरूलाई लगाउँछ। अरूले लगाउने मात्र होइन, स्वयं आचरित च, स्वयं आचरण पनि जसले गर्दछ उसलाई के भनिन्छ? आचार्य भनिन्छ। मतलब शास्त्रको चिन्तन मननलाई, विचारलाई चिन्तन मनन गर्ने देशकाल परिस्थिति अनुसार, त्यसपछि आचारमा लगाउने र स्वयं पनि आचरण गर्नेलाई आचार्य भनिन्छ होइन। आचार्य शब्दको अर्थ त्यो भयो। अब आचार्य, अब यहाँ किनभने युद्धको क्षेत्रमा द्रोणाचार्य हुनुहुन्थ्यो यिनीहरूको युद्ध र युद्ध विद्याका शिक्षकको रूपमा। अब द्रोणाचार्य कहाँ गएर पाण्डवहरूको त्यो मोर्चाबन्दीलाई देखेर दुर्योधनले के भन्दा भन्दाखेरि आचार्य, हे आचार्यजी, के भन्दैछ भने पश्य, हेर्नुहोस्, ठिक छ, एताम, एताम भनेको यो अगाडि देखिएका को भन्दाखेरि चमुम सेनालाई, ठिक छ। सेना भनेको सैनिक समूहलाई सेना भनिन्छ है। सेना भनेको एउटा व्यक्ति हुँदैन, समूहलाई भन्छ, ठिक। त चमुम मतलब समूह, समूह मतलब सेना, ठिक। त सैनिकहरूको समूह जुन सेना छ यो बडा महती मतलब विशाल छ। पाण्डवहरूको अगाडि देखिएको जुन सेनाहरू छ, पाण्डुपुत्राणाम, पाण्डुका छोराहरू पाण्डवहरू भए होइन, उनीहरूको हे आचार्य यो विशाल सेनालाई हेर्नुहोस् त। अब विशाल त छैन सेना, विशाल कसको छ त?
कौरव
यो कौरवहरूकै ठुलो छ नि त सङ्ख्याको हिसाबले त। तर उसले के देखेको छ भन्दाखेरि अब यो दुष्ट व्यक्तिहरूको कसो भन्दाखेरि जो व्यक्ति आफैमा सन्तुष्ट छैन, विचारवान छैन नि, अर्काको मात्रै हेर्छ कि ओहो भनेर जेलसी हुन्छ नि त उनीहरूलाई होइन, ईर्ष्या हुन्छ।
जेलसी
त्यो कारणले गर्दा हे आचार्य हेर्नु त, यिनीहरूको यति सानो सेना यत्रो विशाल भएर देखिया छ भनेर आचार्यलाई भन्न गयो होइन। किनभने अब यताको प्रतिनिधिको रूपमा यद्यपि सेनानायक भीष्म हो भए तापनि सबै भीष्म धेरै बुढा भएका हुनाले उनी बलिया त छन्, तर कुरो चाहिँ कस्तो छ भन्दाखेरि यो द्रोणाचार्यलाई बढी, द्रोणाचार्यलाई चाहिँ अब के छ भने कर्मचारी भयो। अब यहाँ कस्तो भन्दाखेरि कर्मचारी भएपछि कराउन पाइयो नि त। भीष्म भनेका अब उनी हजुरबाउ परे, उनलाई धेरै होइन भन्न मिल्दैन। अब यी चाहिँ नोकरी गरेका भए, द्रोणाचार्य भनेको त उनी तन्खा खाएको शिक्षक न हो नि, शिक्षक भएपछि यिनलाई कराउन पाइयो नि त। अब यो यति फरक पर्छ होइन। द्रोणाचार्य यदि शिक्षक यिनको कसो भन्दाखेरि कर्मचारी नभइदिए भए यसरी चाहिँ दुर्योधनले खेदाउँदैन थिए, कराउँदैन थिए। ए आचार्य हेर्नुहोस् त, तपाईँको यी चेलाहरूले, तपाईँकै चेला भनेर यहाँ अगाडि भन्दैछ होइन, महतीम चमु यो विशाल सेना पाण्डवहरूको, यो सेना पाण्डुको छोराहरूको विशाल सेनालाई हेर्नुहोस् कसो भन्दाखेरि व्यूढाम मोर्चाबन्दीमा बसेका छन्। मोर्चाबन्दीमा बसेर सानो सङ्ख्याको सेना भए तापनि विशाल रूपमा ठुलो देखिएका छन्। र यो मोर्चाबन्दी पनि कसले गराएको भन्दाखेरि द्रुपद पुत्रेण, द्रुपदको छोरो भनेर यहाँ विशेष गरी यो कसो भने यो द्रोणाचार्यलाई चिडाउनुको लागि भनेको। यो द्रुपदसँग झगडा परेको थियो नि त यो उनको।
ए हजुर।
द्रुपद र द्रोणाचार्य दुइटै के थिए? केटकेटीका साथी थिए, सँगसँगै गुरुकुलमा पढेका द्रोणाचार्य र द्रुपद। केटकेटीमा साथमै गुरुकुलमा पढेको, साथमा पढ्दा पढ्दा अनि द्रुपद त राजा भयो। अब यी बाहुन बिचरा केही थिएन होइन। अनि द्रुपदले के भनेछ भन्दाखेरि म राजा भएपछि तँलाई राज्य नै दिन्छु, साथी हो होइन, त गरिब भएर के भएर भनेर केटीकेटीमा भनिहाले। पछि अब आफ्नो घर फर्की यताउति भयो। अनि द्रोणाचार्य अब खानलाई दुध पनि भएन क्या घरमा, बच्चालाई खुवाउन के भन्नु पर्यो भन्दाखेरि यस्तो गरिबी हालत भयो। पछि उनलाई याद आयो, साथीले त भनेको थियो जाउँ त भनेर द्रुपद ऊ त्यो राजा भइहाल्यो साथी त। साथी कहाँ गएको, साथीले के भन्दाखेरि अपमान गर्थ्यो। किन आएको भन्दाखेरि ल साथी आयो मित्र आयो, ल मलाई चाहिँ तिमी त्यसरी भनेको थियो राज्य दिन्छु भनेर देऊ नि त भनेर कुराकानी गर्दाखेरि द्रुपदले के भन्दाखेरि तिमी बाहुनको हैसियतले आएको हुनाले चाहिँ म केही दान दिन्थेँ, तिमी चाहिँ अब मित्रको हैसियतले आयो। मित्रता के छ भन्दाखेरि समान व्यक्तिमा हुन्छ। तिमी गरिब बाहुन, म सम्राट राजा, दुइटैको बिचमा बराबरी हुँदै छँदै छैन। त्यो स्थितिमा तिमीले मलाई मित्र भनेर चाहिँ यहाँ सहयोग लिन आएको दृष्टिबाट चाहिँ म गर्न सक्दिनँ भन्थ्यो कि दुइटैमा मित्रता हुँदैन हुँदैन भनेर अब त्यो उसले कुरै फेर्दै बाहुन भएर माग्न आयो दिन्थ्यो अलिअलि, त साथीको हैसियतले आउँछ के को साथी हुन्छ भनेर होच्याइदियो। होच्याइदिएपछि उनलाई द्रोणाचार्यलाई बडा मनमा चोट लाग्यो नि त, यसलाई चाहिँ जसरी ठिक पार्छु भनेर अनि पाण्डवहरूलाई तयार गरेर होइन त्यसपछि अनि युद्धमा हराउन लगाएको हो नि त उतापट्टि द्रुपदलाई, द्रुपद राजालाई चाहिँ अनि अर्जुनले चाहिँ घिच्याएर लिएर आयो नि त युद्धमा, हराएर छोडायो। त्यसपछि द्रुपद पनि यति चलाक थियो, आफ्नो छोरी दियो फेरि उसले अर्जुनलाई होइन। बडा राजनीति छ त्यहाँ। अब यहाँ चाहिँ द्रुपदको छोरोले भनेर, द्रुपद भनेको तपाईँकै शत्रु, शत्रुको छोरोले हेर्नुहोस् त कस्तो बिग्नी यो हो मोर्चाबन्दी गरेको भनेर चाहिँ चिडाउनुको लागि नै यो शब्द प्रयोग गर्यो। त्यसमा पनि कस्तो छ भन्दाखेरि तब शिष्यण, एक त शत्रुको छोरो, त्यसमा चाहिँ तपाईँसँग पढाएको छ, तब शिष्यण। अब यो द्रुपदले आफ्नो छोरो को भन्दाखेरि धृष्टद्युम्न, द्रुपदले आफ्नो छोरो धृष्टद्युम्नलाई फेरि कसो भन्दाखेरि शत्रु भए पनि के गर्नु त होइन, अब विद्यामा त महारथी थिए द्रोणाचार्य, पढ्नलाई चाहिँ आफ्नो छोरो फेरि उहीँ पठायो द्रुपदले। अब यहाँ कस्तो छ भने बडा विचित्र, शत्रु भएर पनि यहाँ सिक्नुपर्ने कुरो चाहिँ राजनीतिक कुरो हो नि त यहाँ। अब दुईजना साथी साथी थिए, पछि झगडा पर्यो, शत्रु भयो। भएर पनि द्रुपदले के गर्यो भन्दाखेरि आफ्नो छोरोलाई चाहिँ पढ्न कहाँ पठायो भन्दाखेरि त्यही शत्रु कहाँ पठायो फेरि। किन भन्दाखेरि शील त छ नि त, कुशलता छ युद्धमा, सिक्ने जुन विद्या छ युद्ध विद्यामा द्रोणाचार्य जस्तो धनुर्धारी अथवा त्यस्तो शिक्षक कोही पनि थिएन त्यो बेला, अनि उनकै शत्रु कहाँ भयो भने पठायो। मतलब विद्या लिनको लागि सिक्नको लागि शत्रु कहाँ पनि जानुपर्छ कि, मतलब यो शत्रु भनेर आफूसँग केही छैन, शत्रु भनेर झगडा गरेर के गर्ने, विद्या त लिनु पऱ्यो नि त। यो यसले सिकाउँछ त द्रुपदको छोरो, द्रुपद मतलब तपाईँको शत्रु द्रुपदको छोरो, त्यो छोरो फेरि तपाईँकै शिष्य, फेरि है। तब शिष्य मतलब हजुरकै छोरो र कस्तो छ भन्दा धीमान, बडा बुद्धिमान छ, चतुर छ। यस्तो चतुर भयो कि त्यति सानो 7 अक्षौहिणीको सेना हाम्रो बरु आधा, लगभग आधा सङ्ख्या भएको त्यति सानो सेनालाई पनि यसले यस्तो किसिमको मोर्चाबन्दी गरिदियो कि कस्तो देखिँदैछ भन्दाखेरि महतीम चमु, बडा विशाल सेना जस्तो देखिया छ। मोर्चाबन्दीको त्यो कुशलता भयो नि त,
त्यति बाटो छ।
त्यति बाटो छ भन्ने कुरा आयो नि त। यहाँ को को छन् के के छन् भन्ने कुरोलाई होइन बताउँदैछ, यसलाई पनि गरिदिउँ होइन। यो उस त्यता पक्षहरूको विशेषता के छ त्यो भन्छन्, त्यसपछि नि आफ्नो पक्षको विशेषता पनि अर्जुन यो दुर्योधनले बताउँछ है त। यो हेरिहाल्नु नि त। अत्र शूरा महेश्वासा
अत्र शूरा महेश्वासा
भीमार्जुन समायुधि
भीमार्जुन समायुधि
युयुधानो विराटश्च
युयुधानो विराटश्च
द्रुपदश्च महारथः
द्रुपदश्च महारथः
धृष्टकेतुश्चेकितानः
धृष्टकेतुश्चेकितान
काशीराजश्च वीर्यवान्
काशीराजश्च वीर्यवान्
पुरुजित्कुन्तिभोजश्च
पुरुजित्कुन्तिभोजश्च
शैब्यश्च नरपुङ्गवाः
शैब्यश्च नरपुङ्गवः
युधामन्युश्च विक्रान्त
युधामन्युश्च विक्रान्त
उत्तमौजाश्च वीर्यवान्
उत्तमौजाश्च वीर्यवान्
सौभद्रो द्रौपदेयाश्च
सौभद्रौ द्रौपदेयाश्च
सर्व एव महारथाः।
सर्व एव महारथाः।
अब यिनीहरूको पक्षमा मतलब यी पाण्डवहरूको सेनाको पक्षमा जसको मोर्चाबन्दी धृष्टद्युम्नले गरेको छ, हजुरकै चेलो हो भए पनि के गर्नु, हजुरको शत्रुको छोरो हो त्यो, उसले यस्तो किसिमको मोर्चाबन्दी गरेको छ, यस्तो विशाल सेना गजब देखिएको छ। यहाँ बडा महारथीहरू छन्, ठुल्ठुला घोडसवारहरू छन् होइन। अत्र सुरा मतलब यी पाण्डवहरूको पक्षमा रहेका सेनाहरूमा के के छन् भन्दाखेरि बडा सुरवीरहरू छन्, सुरो छन्, मतलब डट्ने खालका छन्, भाग्ने खालका कोही छैनन्। सुर मतलब विषम परिस्थितिमा नभाग्नेलाई के भन्छ? सुर भन्छ। नेपालीमा सुरो भन्छ नि त होइन, नडराउने, आँटिला।
आगोमा जाने भएर
नेपालीमा हटी होइन डटी लड्ने भन्छ नि होइन, हट्ने होइन डट्ने। युद्धमा त अब भागेर काम छैन नि त, भाग्ने भौडा त युद्धमा ल्याएर काम पनि छैन। अब पाण्डवहरूको सेनामा सबै के छ भन्दाखेरि सुर छन्, सबै पराक्रमी छन्, युद्धमा डट्ने खालका छन्। र सुर मात्रै होइन, के छन् भन्दाखेरि वीर छन्, महेश्वासा ठुल्ठुला धनुर्धारीहरू छन्, मतलब बाण टाढैबाट कसो भन्दाखेरि बाण हानेर शत्रुलाई घायल गर्न र समाप्त गर्नमा कुशल छन्। अब तलवार भाला, तलवार चाहिँ के छ भन्दाखेरि नजिक गएर नै सँगै गएर युद्ध गरिन्छ। अब बाण भयो भाला भयो टाढैबाट अस्त्र शस्त्र भन्छ नि त होइन, प्रक्षेपण टाढैबाट फाल्ने भएको हुनाले अस्त्र भन्छ, अशुक्षेपण भन्छ, टाढैबाट फाल्नेलाई के छ भने अस्त्रको रूपमा भनिन्छ।
अहिलेको हिसाबले बम
अहिलेको यो क्षेप्यास्त्र मिसाइलहरू छैन, बम भन्दा पनि मिसाइल, मिसाइल पहिला अलिअलि तोप थियो, पछि अब आजकल तोप सोप हरायो, मिसाइल टाढैबाट हानेर होइन गर्ने छ।
मिसाइल
त्यो अब यहाँ मिसाइल त होइन, यो महिश्वास भनेको छ नि त, ठुल्ठुला धनुष, यहाँ मिसाइल नभएको कुरो जोड्नु भएन नि त होइन। महेश्वासा, महा भनेको ठुलो, इसु भनेको बाण र आश भनेको चाहिँ के छ भन्दाखेरि बाण राख्ने धनुष, ठिक। त्यो ठुल्ठुलो अब कसो भने युद्धका जुन धनुषहरू हुन्छन् त्यो बडा विशाल हुन्छन् र तान्न पनि कसो भन्दाखेरि सामान्य मान्छेले तन्काउन सक्दैन। जस्तै शिव धनुष थिएन रामजीको, रामजीले तोड्नुभयो, त्यो धनुषलाई उठाउन पनि कसैले सक्दैन थियो, त्यसमा ताँदो डोरी चढाउन पनि कसो भन्दाखेरि सक्दैन थियो सामान्य मान्छेहरूले। अब त्यसमा परशुरामजी विशेष विशेष युद्ध कुशलहरूले मात्रै के गर्थे भन्दाखेरि धनुषलाई के भन्दाखेरि बङ्ग्याएर तल बङ्ग्याएर अनि डोरी बान्नुपर्ने हुन्छ, त्यो बङ्ग्याउनै सक्दैन थियो। त्यस्तो हो यो शिव धनुष थियो, रामजीले एक हातले ब्याङ्गै तोडिदिनु भयो होइन, त्यो भयो। त्यस्तै त्यस्तै किसिमको युद्धमा चाहिँ ठुला विशाल विशाल धनु बोकेका धनुर्धारीहरू यहाँ पाण्डवका पक्षमा छन्। को छन् भन्दाखेरि भीमार्जुन समायुधि, युद्ध युधि मतलब युद्ध लड्नमा चाहिँ भीमसेन जस्ता बलिया र अर्जुन जस्ता तेजिला छन् सबै योद्धाहरू। भीमार्जुन समा मतलब भीम र अर्जुन जस्ता, युधि मतलब युद्ध गर्नमा कुशल छन्। भीम अति बलियो भयो, अर्जुन युद्धमा अति सिपालु भयो, ठिक।
सिपालु पनि चाहियो, बलियो पनि चाहियो, दुइटै चाहियो। त्यस्ता बडा सुरवीरहरू छन्। को को छन् भन्दाखेरि सबभन्दा पहिला त युधान छन्। युधान मतलब यहाँ सात्यकीको नाम युधान, कहीँ युधान पनि युद्धमा कसो भन्दाखेरि जतिखेर पनि यो युद्ध लड्नमा तम तयार भएको हुनाले सात्यकीलाई युधान भन्छ कि। युधान युद्धमा चाहिँ जतिखेर पनि लडिहालौँ भन्ने खालको स्वभाव भएकोलाई युधान भनिन्छ। त्यो को थियो भन्दाखेरि सात्यकी। त्यो सात्यकी राजा भए, यी पनि बडा कसो भन्दाखेरि युद्ध लड्नमा कुशल, भीम र अर्जुन जस्तो बलियो होइन, बडा धनुर्धारी थिएन। युधान भयो, विराट भयो, विराट राजा होइन, द्रुपद राजा भइहाल्यो। त द्रुपद राजा त उनको साथी नै थिए होइन, गुरुको साथी, पछि शत्रु भयो। महारथ, महारथी, अब यो वचन पनि बडा विचित्र प्रयोग गरेको छ नि, महारथ द्रुपद, हजुरको शत्रु महारथी, द्रुपद पनि त्यतै छ भनेर भन्दैछ होइन। धृष्टकेतु भयो, चेदी राजका होइन, चेकितान भयो होइन, काशीराज भयो, यी पनि वीर्यवान बडा बलवान छन्। पुरुजित भए, कुन्ती भोज भयो होइन, यी सबै राजाहरूको नाम हो। शिविदेशका होइन राजा शैव्य भयो, नरपुङ्गवम मतलब मान्छेहरूमा श्रेष्ठ जो शैव्य राजा भए, युधामन्यु राजा भए, विक्रान्त भए होइन, उत्तमौजाश्च वीर्यम, उत्तम नामका होइन बडा बलशाली राजा भए। सौभद्र, सौभद्र भनेको चाहिँ सुभद्राका छोरा अभिमन्यु भयो। द्रौपदीयाह, द्रौपदीका पाँचवटा छोराहरू थिए, पाँच उपपाण्डवहरू होइन, यिनीहरू भए। यी सबै सर्वैव महारथ, यी सबै के हुन् भन्दाखेरि बडा महारथीहरू थिए। मतलब यहाँ यो महारथीको पनि यो पारिभाषिक शब्द हो। अनेक योद्धाहरू, सायद सय योद्धा पैदल सेनासँग लड्न सक्ने एउटा जुन योद्धा छ त्यसलाई रथी भन्छ। लगभग 100वटा सङ्ख्या चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन, लगभग मोटामोटी अहिले 100 भनौँ नि त। 100 योद्धाहरूसँग लड्न सक्ने जो योद्धा छ त्यसलाई के भन्छ भन्दा रथी भन्छ। त्यस्ता 100वटा रथीहरूसँग एक्लै लड्न सक्नेलाई के भन्छ? महारथी भन्छ। अब भनेर यो सामान्य सङ्ख्या मात्रै बताइदिएको होइन, ठ्याक्कै एक्ज्याक्ट चाहिँ त्यो होइन। तर अनेकौँ योद्धाहरूसँग लड्न सक्ने रथी हुन्छ, त्यस्ता अनेकौँ रथीहरूसँग एक्लै लड्न सक्नेलाई के भन्छ भने महारथी भन्छ। यी सबै महारथी हुन्, ठिक छ। यी सबै कहाँ छन् भन्दाखेरि यी शत्रु पक्ष पाण्डवहरूको पक्षमा बसेका छन्। सबै उतै छन् त, हाम्रोमा केही छैन भने होइन, हाम्रोमा पनि छन्, सुन्नुहोस् भनेर हाम्रो आफ्नो विषयमा पनि भन्दैछन् है। यसलाई भोलि गरौँ नि त, त्यति गरेर। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।